साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई सनमेट युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले इसेवाको इजी लोन फिचरको बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। इसेवाले भर्खरै यस्तो सूचना जारी गरेको छ कि अब इसेवाका ग्राहकहरूले कुनै पनि कागजपत्र धितो नराखिकन सजिलैसँग चाहिँ 2 लाखसम्मको लोन लिन सक्नुहुनेछ भनेर चाहिँ इसेवाले उक्त फिचर पब्लिस गरेको छ र यो सँगसँगै आम जनमानस तथा इसेवा युजरहरूमा एक किसिमको कौतूहलता जागेको छ ताकि अब कस्ता व्यक्तिहरूले चाहिँ यो लोन लिन मिल्छ अनि यो लोन लिन के कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्छ जस्ता विभिन्न जिज्ञासाहरूको एउटै समाधान लिएर आज म तपाईहरुसामु उपस्थित भइसकेको छु। र यो भिडियो तपाईहरुले नकटाइकन पुरा हेर्नुभयो भने यसको बारेमा विस्तृत रूपमा थाहा पाउन सक्नुहुनेछ। र अब हामी सरासर यस भिडियोतर्फ नै प्रवेश गरिरहेका छौँ। यदि तपाईहरु यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अबका दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस सनमेट युट्युब च्यानललाई अनिवार्य सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस् अनि कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस्। साथै योभन्दा अगाडि मैले इसेवा आइडी कसरी बनाउने अनि इसेवा आइडी बनाएर कसरी हामीले केवाइसी भेरिफाई चाहिँ आफैले गर्न सकिन्छ सजिलैसँग भन्ने विषयको पनि भिडियो तयार पारिसकेको छु। सो तपाईले उक्त भिडियो हेर्न चाहनुहुन्छ भने यहाँनिर माथि आई आइकनमा क्लिक गर्नुहोस् अथवा तपाईले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँनिर क्लिक गरेर पनि सजिलै हेर्न सक्नुहुनेछ। Okay guys, let start. Okay साथीहरू, इसेवाले भर्खरै एउटा नयाँ फिचर अर्थात् नयाँ अपडेट ल्याएको छ, जस अन्तर्गत चाहिँ इसेवाका युजरले बिना कुनै कागजपत्र अथवा बिना कुनै पनि कुरा धितो नराखिकन सजिलैसँग 2 लाखसम्म चाहिँ लोन लिन सक्नुहुनेछ भनेर चाहिँ त्यो कुरा उल्लेख गरिएको छ। र आज चाहिँ म तपाईलाई यो कसरी लिन सकिन्छ र कस्ता कस्ता व्यक्तिहरूले चाहिँ लिन पाउँछन् भन्ने कुरा यहाँ बताइरहेको छु। यहाँनिर इसेवाले सम्पूर्ण डिटेल रूपमा बताइदिएको छ। हामी अब सबैभन्दा सुरुमा चाहिँ यो लोन कस्ता व्यक्तिहरूले लिन पाउँछन् भन्ने कुरा हेर्नेछौँ। त्यस पछाडि अब कतिसम्म पाउनेछ र के कति इन्ट्रेस्टहरू लाग्नेछ यो सबै कुरा हेर्नेछौँ। यहाँनिर इसेवाले इलिजिबिलिटी अर्थात् कस्तो कस्तो क्राइटेरिया चाहिँ पुग्नुपर्छ इसेवामा लोन लिनको लागि, कस्ता व्यक्तिहरूले पाउनेछन् भन्ने कुरा चाहिँ म तपाईँलाई सबैभन्दा सुरुमा बताउँछु। त्यसको लागि यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरूले केवाइसी भेरिफाई इन इसेवा, सबैभन्दा सुरुमा केवाइसी भेरिफाई भएको हुनुपर्छ र मैले तपाईँलाई अगाडि नै भनिसकेको छु इसेवा आइडी बनाएर कसरी भेरिफाई गर्ने केवाइसी भन्ने तरिकाको भिडियो मैले योभन्दा अगाडि नै अपलोड गरेको र एकदम धेरै झन्डै लाखौँजना भ्युवरहरूले हेर्नुभएको कारणले गर्दाखेरि तपाईँ पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने उक्त भिडियो हेर्नुहोस् र सजिलैसँग केवाइसी भेरिफाई गर्नुहोस्, जसको लिङ्क म यस भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ क्लिक गरेर सजिलै हेर्न सक्नुहुनेछ। त्यस पछाडि अर्को छ valid PAN number and business registration certificate, अर्थात् तपाईँसँग एउटा आधिकारिक प्यान नम्बर हुनु पर्यो र बिजनेस गरेको एउटा रजिस्ट्रेसन सर्टिफिकेट पनि तपाईसँग हुनु पर्यो। त्यस्ता बिजनेस युजरहरूलाई अर्थात् बिजनेस गर्नेहरूलाई दिइनेछ भनेर चाहिँ यहाँनिर उल्लेख गरेको छ। त्यस पछाडि अर्को भनेको active on eSewa for at least 6 month, तपाईँको इसेवा चाहिँ कम्तीमा पनि 6 महिनासम्म चाहिँ एक्टिभ भएको, अर्थात् त्यहाँनिरबाट तपाईँले विभिन्न कारोबारहरू जस्तै फोन पेहरू भयो, रिचार्जहरू लगाउने, त्यस पछाडि विभिन्न ब्याङ्कहरूमा पैसा ट्रान्सफर गर्ने, रिसिभ गर्ने लगायतका तपाईँको इसेवा चाहिँ एक्टिभ हुनु पर्यो 6 महिनासम्म भनेको छ। त्यसै गरी भनेको regular use of send money feature for both sending and receiving, तपाईँले सेन्ड मनी भन्ने जुन फिचर हुन्छ इसेवामा उक्त फिचरको प्रयोग गर्नुपर्ने, अर्थात् यो बुझ्नुहोस् कि इसेवाबाट तपाईँले पैसा पनि पठाएको हुनु पर्यो, पैसा पनि प्राप्त गरेको हुनु पर्यो। त्यसै गरी अर्को छ active usage of the load money and bank transfer feature भनेको छ। तपाईँले इसेवामा ब्याङ्कबाट चाहिँ पैसाहरू लोड गरेको, त्यहाँनिर लोड मनी भन्ने हुन्छ, त्यहाँबाट पैसाहरू लोड गरेको हुनु पर्यो। त्यसै गरी ब्याङ्कहरूमा ट्रान्सफर पनि गरिराखेको हुनु पर्यो भनेर यहाँनिर उल्लेख गरेको छ। त्यसै गरी तपाईँले participate in both international and domestic ticketing, तपाईँले जति पनि टिकटहरू विभिन्न तपाईँको यात्राका लागि टिकटहरू पनि त्यहाँबाट प्रोभाइड हुन्छ। सो त्यो टिकटहरू नेसनल र इन्टरनेसनल बोथ है, देशको र देशभन्दा बाहिरका सबै टिकटहरू चाहिँ त्यो आइडीबाट चाहिँ लिएको वाला हुनु पर्यो, त्यस्तो खालको आइडी चाहियो। साथसाथै अर्को भनेको छ regular use of utility service including top up. अब तपाईँले युटिलिटी सर्भिस चाहिँ रेगुलर युज गरेको हुनुपर्छ, जस्तै टपअप अन्तर्गत तपाईँको विभिन्न सिमहरूमा रिचार्ज भयो, त्यसै गरी विभिन्न नेटहरूको पैसा भयो, यो लगायतका विभिन्न कुराहरू चाहिँ तपाईँले रेगुलर युज गरेको हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँकोमा यति क्राइटेरिया पुगेको खण्डमा एकदम सजिलैसँग लोन लिन सक्नुहुनेछ भनेर चाहिँ यहाँनिर उल्लेख गरेको छ। र मैले तपाईँलाई यति भनिरहँदा तपाईँले यो बुझ्नुहोस् कि तपाईँ चाहिँ एउटा इसेवाको एजेन्ट हुनु पर्यो है, तपाईँसँग चाहिँ एजेन्ट आइडी हुनु पर्यो र तपाईँले एउटा बिजनेसको आइडी बनाएर चलाउने खालको व्यक्ति हुनु पर्यो, त्यो पर्सन हुनुभयो भने त्यस्तो अवस्थामा तपाईँले एकदम सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ भनेर चाहिँ यहाँनिर उल्लेख गर्न खोजिएको छ।
र अब तपाईले चाहिँ तपाईको इसेवामा लोनको फिचर छ छैन, लोन लिन मिल्छ मिल्दैन भन्ने कुरा नि आफैले चेक गर्न मिल्छ। जस्तै लोन लिन मिल्छ भने तपाईकोमा त्यो अनुसारको देखाउँछ र मिल्दैन भने देखाउँदैन। त्यो अहिले म तपाईलाई चेक गर्ने तरिका सिकाउँछु र त्योभन्दा अगाडि चाहिँ म तपाईलाई कतिसम्म चाहिँ लोन लिन मिल्छ भन्ने तरिका सिकाइदिनेछु। र यहाँनिर देख्न सक्नुहुनेछ लोनको लागि चाहिँ मिनिमम लोन तपाईले 50,000 सम्म लिन सक्नुहुन्छ भने म्याक्सिमम भनेको चाहिँ 2 लाखसम्म लिन सक्नुहुन्छ। त्यसै गरी तपाईलाई म्याक्सिमम इन्ट्रेस्ट भनेको 18% एनुम भनेको छ भने पेनाल इन्ट्रेस्ट भनेको 2% छ। त्यसै गरी प्रोसेसिङ भनेको प्रोसेसिङ फी 0.75% भनेर यहाँनिर उल्लेख गरेको छ। सो तपाईले यति पर्सेन्टको चाहिँ तपाईकोमा लाग्नेछ भनेर यहाँ सम्पूर्ण कुराहरू उल्लेख गरिएको छ। र अब म तपाईलाई सिकाउँछु तपाईकोमा त्यो फिचर छ छैन, अर्थात् तपाई त्यसको लागि एबल अर्थात् इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न त्यो कुरा तपाईले आफैले चेक गर्न मिल्छ र तपाईकोमा हुनुहुन्छ भने त्यो छ देखाउँछ र हुनुहुन्न भने त्यस्तो अवस्थामा छैन भनेर देखाउँछ। सो त्यसको लागि के गर्नुहोस् भने सबैभन्दा सुरुमा तपाईले आफ्नो मोबाइलमा इसेवा खोल्नुहोस्। जस्तै म यहाँनिर यो इसेवा एप्सलाई खोल्दैछु, देख्न सक्नुहुनेछ। यसरी तपाईले इसेवा खोलिसकेपछि यसको सबैभन्दा माथि यहाँनिर सर्च गर्ने ठाउँ छ, यहाँनिर देख्न सक्नुहुनेछ, यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईले इजी लोन सर्च गर्नुहोस्, EASYLOAN यति लेख्नुहोस् र तपाईले यसलाई सर्च गर्नुहोस्। यहाँनिर यसरी सर्च गरेपछि तपाईकोमा यस्तो खालको देखाइदिन्छ, यहाँनिर इजी लोन भनेर आउँछ तलतिर। अब तपाईले यसमा टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि देख्न सक्नुहुनेछ यहाँनिर अब इजी लोन 100% पेपरलेस भनेको छ, तपाईलाई कुनै पनि पेपरहरू चाहिँदैन भनेर मैले तपाईलाई अगाडि नै जानकारी गराइसकेँ। त्यसपछि यहाँनिर instant loan approval 100% paperless process भनेको छ भने तपाईले यहाँ देख्न सक्नुहुनेछ check your eligibility for easy loan भनेको छ। यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ के कस्तो क्राइटेरिया छ भन्ने कुरा। मैले तपाईलाई अगाडि नै क्राइटेरिया बताएको कारणले गर्दाखेरि तपाईले त्यो हेर्नु जरुरी छैन। र अब तपाईले चेक गर्नको लागि चाहिँ के गर्ने भने यहाँनिर इजी लोन भनेको छ, देख्न सक्नुहुनेछ। तपाईले यहाँ टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि देख्न सक्नुहुनेछ तल sorry for you are not eligible for loan भनेको छ। मलाई यहाँनिर सरी भनेको छ किनभने मैले यो अघिको जुन जुन क्राइटेरिया थियो, जस्तै मैले बिजनेसको लागि एजेन्ट आइडी पनि बनाएको होइन, म देशको र अन्तर्राष्ट्रिय स्तरका जति पनि यात्राका टिकटहरू पनि म काट्दिनँ, त्यसै गरी मेरो कन्टिन्यू रूपमा डेली रूपमा चाहिँ विभिन्न रिचार्ज लाखो लागि गर्ने पनि छैन, त्यसै गरी मेरो विभिन्न ब्याङ्कहरूमा पैसा पठाएको पठाइ गर्ने पाएको पाइ गर्ने खालको पनि होइन। त्यस्ता विभिन्न अघि मैले जति क्राइटेरिया गरेँ त्यो सबै क्राइटेरिया मेरोमा छैन, म त्यो सबै काम गर्दिनँ। अर्थात् यो बुझ्नुहोस् कि म इसेवाको एजेन्ट होइन, म यस्ता कामहरू गर्दिनँ, त्यस कारणले गर्दाखेरि मलाई सरी भन्यो। तर यदि तपाईँ चाहिँ अघि तोकेका फिचरभित्र पर्नुहुन्छ भने इसेवाले आफै चेक गर्छ र यहाँनिर त्यस्तो अवस्थामा तपाईँलाई एबल देखाइदिन्छ र तपाईँले यहीँबाट त्यो प्रोसेस थालेर चाहिँ लोन लिन एकदम सजिलैसँग मिल्छ। ओके साथीहरू, आजको लागि तपाईहरुको लागि तयार गरेको भिडियो यति नै रहेको छ। अब तपाईहरुलाई यसबारेमा झन बुझ्न मन लाग्यो अथवा कुनै पनि कुराको बारेमा चाहिँ विस्तृत रूपमा जानकारी पाउन मन लाग्यो भने तपाईले इसेवामै पनि कल गरेर चाहिँ त्यस्तो अवस्थामा जानकारी लिन सक्नुहुनेछ। साथसाथै तपाईले मलाई यस भिडियोको कमेन्ट बक्समा पनि कमेन्ट छोड्नुभयो भने म तपाईलाई सकेसम्म धेरै हेल्प गर्ने पनि कोसिस गर्नेछु। साथै फेसबुक चलाउनुहुन्छ भने फेसबुकमा गएर सञ्जीव कार्की 44 लेखेर सर्च गरेर त्यहाँनिर फलो गरेर मेसेज गर्नुहोस्, त्यहाँ पनि म तपाईलाई हेल्प गर्नेछु। ओके साथीहरू, अब हामी भिडियोको अन्तिमतर्फ आइपुगिसकेका छौँ। सबैजनाले भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि अबका दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई अनिवार्य सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।